नमस्ते नेपाल, म सदा झैँ आज वैशाख 8 गते यो वैशाख महिनाको नयाँ वर्षको सुरुवातीको 8औं दिन म सदा झैँ आजको खबर देश तथा विदेशका खबरहरू भन्न गइरहेको छु र धेरै ढिला नगरी मैले खबरहरू भन्ने क्रममा छु र तपाईहरूको महत्त्वपूर्ण समयलाई मध्यनजर गर्दै मैले 3 मिनटदेखि जम्मा जम्मी 5 मिनटसम्मको मैले भिडियोहरू हाल्ने गरेको छु र म धेरै समय नखर्चेर समाचार भन्नतिर गएँ। नेपाल सरकारको आयोजनामा हुन लागेको तेस्रो लगानी सम्मेलन अप्रिल 21 देखि 22 अप्रिलमा काठमाडौँमा सुरु हुने भएको छ। विश्व बैंक र आइएमएफको वसन्त बैठक सुरु। राजतन्त्र समर्थकहरूको प्रदर्शनमा 7 जना पक्राउ। शिक्षकहरूको आन्दोलन जारी। दिगो विकास लक्ष्य एसडीजी पूरा गर्न वार्षिक 30 खर्ब रुपियाँ आवश्यक। वार्षिकीय खगोलीय घटनाले गर्दा लिरिड उल्का वर्ष चरम बिन्दुमा। सौर्य आँधीको कारण भर्खरै पृथ्वीको केही भागमा असामान्य अरोरा देखिएको छ। यसले विद्युत र सञ्चारमा प्रभाव पार्न सक्ने तथ्यहरू वैज्ञानिकले बताएका छन्। आयरल्यान्डमा आइरिस ग्रान्ड नेसनल सम्पन्न। यस प्रतियोगितामा विभिन्न देशका घोडादौडहरूको भाग लिएका छन्। कामी रिता शेर्पा 31औं पटक सगरमाथा आरोहणको तयारीमा। प्रसिद्ध नेपाली शेर्पा गाइड कामी रिता शेर्पा 55 वर्षको उमेरमा 31 पटक सगरमाथा आरोहण गर्ने तयारीमा छन्। उनी गत वर्ष सगरमाथा चढी 30 पटकको कीर्तिमान बनाएका थिए। र यिनै समाचारलाई अङ्ग्रेजीमा Kami Rita Sherpa prepares for 31 Everest ascent. Famous Nepali mountaineers Kami Rita Sherpa, aged 55, is preparing for his 31st ascent of Mt Everest. The last years he summits twice, setting a record of 30 climbs. Pro-monarchy protest, 7 arrested. Teachers protest continues. NRP 3 trillions needed annually to meet SDG targets. Lyrid meteor showers peaks. Sky watchers around the globe witness the peak of the annual Lyrid meteor showers. Boston's marathons held successfully if it took place in the United States, attracting thousands of runners. Solar storm impact Earth. A recent solar storm caused visible auroras in several parts of the world and impact. Irish Grand National concluded the renowned horse racing events. The Irish Grand National was successfully held in Ireland. Third Nepal Investment Summit begins in Kathmandu. The government of Nepal is hosting the third investment summit on April 21 to 22 in Kathmandu. IMF and World Bank Springs meeting commence in Washington DC. र जुन नेपालमा भइरहेको आन्दोलन छ, यो देशले पक्कै पनि विकल्प खोजिरहेको छ। यो देशका सम्पूर्ण आम नेपालीहरू समस्याग्रस्त स्थितिमा ग्रसित छौँ र पक्कै पनि विकल्पहरूको उत्थानको लागि यो भयानक आन्दोलनहरूको सिर्जना भइरहेको छन्। अहिलेको सरकारप्रतिको वितृष्णा, सरकारले गरेको जनताप्रतिको रवैया, सरकारले गरेको भ्रष्टाचार व्यथितिका विरुद्ध सम्पूर्ण जनताहरू विभिन्न विधामा सडक आन्दोलनमा उभिएका छन्। हस्त नमस्ते नेपाल।